यो चाहिँ हाम्रो क्लासरुम। कसैको हातमा किताब कपी छ त? छैन। त्यो दुईजनाले मात्र किताब दुईवटा बेन्चमा मात्र पढिरहेछन् होइन, फेरि फेरि छ त्यहाँनिर, फेरि फेरि छ होइन। हाम्रो कृष्ण छन् होइन, यहाँ म छु गाइस, देख्न सक्नुहुन्छ होइन। सब पढाइ पढ्ने मान्छे होइन नि यिनीहरू।
यसो इन्ट्रोडक्सन दियो हाम्रो यसो कृष्ण।
तपाईँको नाम के होला?
इन्टरभ्यू लिउ न।
कृष्ण। कृष्ण के
कृष्ण थापा छेत्री।
भएन, मिल्दैन। आजको दिनमा छ नि तपाईँ हाम्रो युट्युब च्यानलमा आइसक्नु भएको छ, बताउनुहोस् आज जनता जान्न चाहन्छन् तपाईँलाई, तपाईँको नाम के हो आज?
मेरो नाम के हो? कृष्ण।
तपाईँको नाम कृष्ण हो। कसरी?
कसरी? जबदेखि यो ब्रह्माण्ड सुरु भयो अनि म कृष्ण भएँ।
यो छक्काएर मार्छु भनेको के
यार दोस्ती तिमीलाई इन्टरभ्यू लिनै आउँदैन रहेछ। तल त्यो लगाएको।
तपाईँ कृष्ण हुन कसरी सम्भव भयो कि तपाईँ कसरी कृष्ण हुनुभयो बताउनुहोस् आज।
You know the guys, it's about my neuron and fourth dimension. So you get it, you know.
Like Four डाइमेन्सनलाई explain गरिदिनुहोस् न त,
Your fourth dimension is
नेपालीमा गर्नु न, अङ्ग्रेजी आउनु मैले जान्दिनँ अङ्ग्रेजी यार।
third dimension को माथि लाइक फोर्थ डाइमेन्सन भनिन्छ हैन। मेरो इन्टरभ्यू लिउ न, मेस्सी कि रोनाल्डो, धोनी कि सचिन भनेर।
तपाईँले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? म भने को हो?
म चिन्दिनँ यार, चिन्दिनँ यार म त। मलाई चिन्नुपर्ने हो तिमीले। ल तिम्रो इन्टरभ्यू लिन्छु। कलेज कस्तो लागिरहेछ?
मैले हानेको
ठिक लागिरहेछ कलेज, रमाइलो लागिरहेछ, पढाइभन्दा पनि
ओइ भिडियो सुरु भएको छैन त, तिम्रो इन्टरभ्यू लिएनौ?
लिया हो।
खोइ त भिडियो, ए भिडियो चलिरह, ए चलिरह रहेछ,
मान्छे त पढाइ एनिवे
नदेखिरह मैले। साथीहरू कस्तो लाग्यो?
ठिकै ठिकै लागेको छ, कतिजना चित्त बुझाएन कसै होइन,
हो चित्त बुझाएन? बुझ्नुपर्छ हो।
यिनीहरूको बेहोरा गतिलो रहन्छ होइन, मलाई चाहिँ त्यति राम्रो लागेन।
तिम्रो स्ट्यान्डर्ड हाई छ भनेपछि।
मेरो साथी नै छैन पहिला कुरो त
ए हामी सब साथी हो।
होइन, लुडो खेलिरहेको छन् यिनीहरू।
यहाँ लुडो ग्याङ हो
अब त्यही पढ्न पनि मन लाग्दैन यहाँ आएपछि, अब सबैजना मोबाइल चलाइरहेको हुन्छन्, त्यही भएर होइन पढाइको पनि त्यति धेरै उचित पढ्न मन लागिरहेको छैन मलाई।
हो।
कसैले यहाँ आउने मोबाइल चलाउने बस्ने पढाइ भनेको त्यही रहेछ भन्ने कुरा भयो। यो कुरा
ल इन्टरभ्यू सिधाइदिउँ।
सिधै